गाइज, नमस्कार सम्पूर्णमा। सुमी रमी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ आज खोर्सानीलाई थाक्रा दिइरहेको छौँ होइन। हामी दिदीबहिनी छौँ। खोर्सानी चाहिँ अस्ति गोडिरहेको थियौँ, अस्ति गोडेको भिडियो लगाइरहेको थियौँ। अहिले चाहिँ यस्तो भइरहेछ, त्यो भएर यसलाई चाहिँ अब लड्छ भनेर हामीले थाक्रा दिने कोसिस गरेको छौँ। यसरी भाटा बाँधेर खोर्सानी चाहिँ अब फुल खेलिरहेछ, फली पनि रहेछ हल्का, कुनै बोट चाहिँ अब मरि पनि रहेछ होइन। त्यस्तै त्यस्तै छ खोर्सानी चाहिँ अब यस्तो हुँदैछ भर्खरै, यस्तोसम्म हुँदैछ होइन। अब अलि पछि चाहिँ अब पाक्छ, दसैँ पछाडि तिहार अगाडितिर चाहिँ पाक्छ होला भन्ने आशा गरेको छौँ। यो चाहिँ अनि अब बहिनीले चाहिँ थाक्रा गाड्दै हुनुहुन्छ, मेरो कान्छीले चाहिँ। अनि यो चाहिँ यति लगाएको छौँ हामीले खोर्सानी चाहिँ, तर अलिक पानी बेसी भएर चाहिँ अब फुल झर्ने सम्भावना भइरहेछ धेरै। पहिला अस्तितिर एकदम राम्रो थियो, यो पानी बेसी आयो। अब पानी बेसी आएपछि चाहिँ एकदम फुलहरू झरिरहेछ, कुनै पानीले कुटेर।
यो गाउँमा चाहिँ टनेल दिँदैन यहाँको सरकारले।
अनि यो फुल खेलिरहेको थियो, पानीले गर्दा लडाइदिएर ऊ बोटहरू पनि कुनै सुकिरहेछ। अब यो गाउँमा चाहिँ अब जे होस् अब टनेलहरू पनि अब गर्नेलाई पाइँदैन रहेछ, नगर्नेले चाहिँ पाइँदो रहेछ, त्यस्तै नै छ। अब त्यही नि यसपाल अब
त्यही पनि हिम्मत हारेको छैन भन।
के अरे,
त्यही पनि हिम्मत हारेको छैन हामीले गर्ने।
त्यही पनि अब हिम्मत हारेको छैन, गरिरहेछौँ कतिको हुन्छ भनेर। पहिलाचोटिको यो सङ्घर्ष हो, पहिला त थोरै थोरै लगाइन्थ्यो, यसपालि अलिकति बढाएको, अब हुँदै गयो। अब यदि अब राम्रै भयो होइन, अब सरकारले पनि अब टनेल सनेल दिनुभएछ भने अझै रोप्ने चाहिँ निर्णय गरेको छौँ हामीले। अब त्यो चाहिँ सिबीहरू हो होइन, त्यो सिबीहरू छ। यति चाहिँ खोर्सानी लगाएको छौँ। जस्तै मेरो घर चाहिँ त्यस्तो छ है गाइजहरू, अब के गर्नु, यस्तै हो। बन्द गरिदिउँ है।